इटहरी उपमहानगरपालिकाले गत साउनदेखि कार्तिक 7 गतेसम्म 97 लाख रुपैयाँको सीएफएल चिम खरिद गरेको थियो, जसमा लाखौं अनियमितता भएको स्थानीयको आरोप छ। चिम खरिद प्रकरण विवादमा परेपछि नगरपालिकाले छानबिन समिति बनाएर भ्रष्टाचारमा संलग्नलाई स्पष्टीकरण समेत सोधेको हो। तर आफूहरूले तिरेको करको पैसा दुरुपयोग गरेको भन्दै स्थानीयले भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। स्थानीयले उपमहानगरपालिकाको मूल गेटमा तालाबन्दीसहित धरना र विरोध प्रदर्शन जारी राखेपछि नगर प्रशासनका सबै काम ठप्प भएको छ।
यो अवस्थामा शुद्ध दोषीलाई कारवाही नहुने र यिनै मान्छेहरू नगरपालिकाभित्र बसेर नियमित गतिविधि गर्ने भने अरू 5 वर्षमा कति भ्रष्टाचार र अनियमितता हुन्छ। यो कुरालाई रोक्नको लागि इटहरी का आम नगरवासी, व्यापारी, आम समाजसेवी, बुद्धिजीवी र विपक्षी दलको दह्रो साझेदार नेपाली काङ्ग्रेस त्यसको नेतृत्वमा अगाडि बढेको छ र भ्रष्टाचारलाई कारवाही हुनुपर्छ र कारवाही नभइकन यो आन्दोलन रोकिने छैन र यसले जबसम्म निकास पाउँदैन र अख्तियार दुरुपयोग अनुसन्धानले नगरपालिकाबाट कागज लैसकेको अवस्थामा दबावमूलक कार्यक्रम चाँडोभन्दा चाँडो दोषीलाई कारवाही गर्नुपर्छ, गरियोस् भन्नको लागि यो तालाबन्दी गरिएको। आंशिक तालाबन्दी 2 घन्टाको लागि छ र नियमित कार्यक्रम यो आन्दोलन कार्यक्रम भोलिदेखि घोषणा नेपाली काङ्ग्रेसले घोषणा गरेर अगाडि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
महानगरपालिकाले अधिकतम 3200 रुपैयाँ पर्ने 85 वाटको सीएफएल सेटका लागि 5000 भन्दा बढी तिरेको छ। यसरी सयौं थान बत्ती खरिद गर्दा वास्तविक बजार मूल्यभन्दा बढी मूल्य तिरेको र आर्थिक चलखेल भएको स्थानीयको आरोप छ। जनस्तरबाट व्यापक विरोध भएपछि कार्यालयले इटहरी 6 का वडाध्यक्षको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको थियो। छानबिन समितिले 20 लाख रुपैयाँ भ्रष्टाचार भएको प्रतिवेदन बुझाइसकेको छ। समितिले भ्रष्टाचार भएको ठहर गरे पनि संलग्न अधिकारीमाथि कारबाही भएको छैन। स्थानीयले सीएफएल खरिद प्रकरणका दोषीलाई निलम्बन गर्न र उपमहानगरमा वित्तीय अनुशासन कायम गर्न माग गरेका छन्।
जस्तो यो सीएफएल बल खरिद घोटाला काण्ड हामी सुनिराखेका छौँ। नगरपालिकाबाट जुन एउटा चाहिँ उहाँहरूकै समितिबाट कति 20 लाख रुपियाँ पैसा लगभग 20% भ्रष्टाचार भयो भन्ने खालको कुरा देखियो। त्यो कुरा हुँदा पनि उहाँहरूले चाहिँ कसैलाई स्पष्टीकरण नमागिकन र अख्तियारले पनि के छैन अहिलेसम्म ढिला सुस्तीको कारणले गर्दा अख्तियारलाई पनि दबाब दिन र नगरपालिकालाई पनि यो कुराको पारदर्शी गरोस् भन्नको लागि हामीले तालाबन्दी गरेका हौँ।
शान्तिपूर्ण रूपमा दबाब दिँदा माग सम्बोधन नभए आन्दोलनको रूप फेरिने स्थानीयको चेतावनीपछि पनि नगर प्रशासनले अनियमिततामा संलग्नलाई कारबाही गर्ने तत्परता देखाएको छैन।
गर्नुपर्ने प्रक्रिया नियमहरू नपुर्याइकन 5000को सामान खरिद गर्दा पनि टेन्डर गरेर ल्याएर हाल्नुपर्ने, यहाँ किन्नुपर्ने लाखौँ लाखको सम्पत्ति बिना टेन्डर अनियमिततासँग खरिद बिक्री गरेर भ्रष्टाचार भएको हुनाले त्यसको लागि हामीले आन्दोलन गरेका।
यहाँ चाहिँ के देखियो भने बिना टेन्डर नलगाई करोडौँको खरिद गर्दाखेरि नीतिगत र प्रक्रियागत भ्रष्टाचार देखिन आएको छ। यो कुरो मेयर साहबले पनि स्वीकार गर्नु भइरहेको छ। अब करोडौँको भ्रष्टाचार भएको यहाँ सर्वसाधारण जनताहरूले अनुमान गरिरहेका छन्। 5 लाखभन्दा बढीको ठेक्का टेन्डर प्रक्रिया बिना किन लाइयो? यो प्रश्न आजको टकारो हो र जसले यो प्रक्रिया मिचेर र नीति नियम बिचेर खरिद गरेको छ त्यो कर्मचारीहरूको त्योको पनि पहिचान भइसकेको अवस्थामा नगरपालिकाले किन त्यो कर्मचारीलाई बचाइरहेको छ र किन उसले चाहिँ यो कर्मचारीहरूलाई चाहिँ त्यो जुन फाँटमा छ सरुवा गरेको छैन, निलम्बन गरिरहेको छैन।
भ्रष्टाचारमा मुसिएकालाई जोगाउन नभई कारबाहीको दायरामा ल्याउन जननिर्वाचित प्रतिनिधि तयार हुनुपर्ने स्थानीयको माग छ। दोषी कर्मचारी जोगाउन नागरिकले तिरेको कर नै दुरुपयोग भइरहेको भन्दै नगर प्रमुख तथा उपप्रमुख विरुद्ध स्थानीय आन्दोलित हुन थालेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नयाँ शक्ति, विवेकशील साझा पार्टीसहित विभिन्न सङ्घ संस्थाले आन्दोलनमा साथ दिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।